हाम बुढा किडन्याप गरेर लिइहाल्छु त त्यसै छोड्छु हाम।
है चुप लागि बस्न, पल्लो घरको आन्टीले सुन्छ हौ। हाम्रो अड्डा हिँड।
हाम्रो अड्डा आइपुगिहालेछ, अब हाम करोडपति भइहालेछु यार।
ओइ तेरो बुढाको नम्बर भन।
9
एकछिन मोबाइल बिर्स्यो। टेप ल नम्बर
हाम टिपिहालेछु के बुढा नम्बर लु भनिहाल।
9
नम्बर
9 8
8 2
अलिक
2
सही भन, सही।
4
4
34
कहाँ काम दैछ अलिक राम्रो नम्बर भन्न फेरि।
34, हाँ 34
कहाँ तँ?
12
12,
ए त्यहाँ अलिक राम्रो है नम्बर, सही अलिक राम्रो
3
हाँ पुरा त्यो नम्बर मिस्टेक भइहाल्छ त हानिहाल्छु क्या हाम।
हान्ने हो।
3 8,
3 8।
यो चस्मा खोलेर फेरि फालिदिन्छु भुइँमा, त्यो राम्रो
हाँ फोन लागिहालेछ।
लागेछ।
कसको फोन आएछ?
तेरो बुढी मेरो कब्जामा छ, तुरुन्तै तँ 1 करोड ल्याएर आइज। ओइ तँ बहिरो हो कि क्या हो? मैले भनेको सुनिनस्? तँलाई 1 करोड ल्याएर आइज भनेको, तुरुन्तै ल्याएर आइहाल त। ल्या फोन पो राखेर मऱ्यो। रङ नम्बर दिस् कि क्या हो?
होइन होइन, त्यही हो, फेरि हान्नुहोस् न।
त्यो हो भने तेरो बुढा किन बोल्दैन त? ल फेरि ट्राई गर्छु।
बेला नको बेला फोन आउँदो रहेछ। हँ, फेरि त्यही नम्बरबाट फोन आउँदैछ त।
ओइ भाते, तेरो मुख छैन क्या? हँ, फोन उठाएर बोल्दिनस्? तेरो बुढी यहाँ हाम्रो कब्जामा छ। आची आचै बोल्दैन त। ओ ज्याकब, ला ला बोल ला त।
हाँ हेलो, हाँ यार फोन उठाएर किन बोलिहाल्दैन तिमी? हाम आएर तिम्रो टाउको फुटाइदिइहाल्छु है। हाँ बोल्दैन त यार।
खैले त म बोल्छु। ओइ सुन्दैछस् होइन? तेरो बुढी हाम्रो कब्जामा छ यार, खुरुक्क 1 करोड ल्याएर आएछ त। ओइ हनुमान बोल न यार, बोल।
ए मेरो महाराज, ए मेरो प्रभु, भन न कति पैसा चाहियो? तिमीहरू बोल्दै बोल्दैनौ त कसरी बोल्नु म अनि?
पैसा नभनेर पो नबोलेको रहेछ त। ए सुन भाते, 1 करोड ल्याएर आइज अनि तेरो बुढी फिर्ता लगेर जा, नत्र भए तेरो बुढी हामीसँगै हुन्छ।
तपाईँहरू त साह्रै धर्मात्मी हुनुहुँदो रहेछ, साह्रै दयालु हुनुहुँदो रहेछ। कहिलेदेखि अर्काको रेखदेख गर्न थाल्नुभयो?
ओइ के भन्छ यो?
अब पैसा त छैन, त्यसले मलाई धुरुक्कै रुवाकी थिए, त्यसलाई यता होइन बरु त्यतै राख्दा हुन्छ। ल मैले फोन राखिदिएँ।
के अरे? ल फोन पनि तै राख, यो केटी पनि तै राख, पैसा चिप्ले म हिँडेँ।
अब हाम्रो पनि बिहे भइहालेको छैन, तिमी हामीसँगै बस ल।
चुप लाग।